यता हाम्रो
हस्, धन्यवाद। दर्शकवृन्द, यति बेला हामी सोस्तिका माझी, जो कि मुहारमा अनुहारमा हेर्नुहोस् घाउको घावै घाउ खटेरै खटेरा भएको सोस्तिका माझी हेर्नुहोस् अनुहारै बिग्रिसकेका छ। यति बेला उहाँलाई स्कुल पनि जान सकेको छैन, खाना खान सकेको छैन, घटेर हेर्नुहोस् हातहरू हड्डी र छाला भइसकेको छ। यति बेला हामी धरान उपमहानगरपालिका वडा नम्बर 9 उत्तरी लाइनमा आएका छौँ। यहाँ एउटा संस्थामा र संस्थाको नाम म एकछिनपछि सरले नै भन्नुहुनेछ। भिडियो अन्तिम समय हेर्नुहोला। नमस्कार सर, हजुरको शुभ नाम?
नमस्कार, म सुनिल खड्का।
ठ्याक्कै संस्थाको नाम के हो भनिदिनुहोस्।
यो हाम्रो संस्था अपाङ्ग पुनर्स्थापन असहाय सेवा केन्द्र धरान।
हजुर, यही संस्थामा आएका छौँ किनकि उहाँहरूले पनि खाद्यान्नहरू सहयोग गर्नुभएको छ, केही चाहिँ उपचारको लागि केही रकम पनि होइन सहयोग गर्छु भनिसक्नु भएको छ। र हामी फेरि उहाँ हाम्रो सरसँग परिचय गर्छौँ। नमस्कार, आउनु न।
देवेन्द्र लिम्बूजी होला,
दर्शकवृन्द, पक्कै पनि यहाँनिर हामीलाई सम्मान गर्नुभएको छ खदा लाएर। हाम्रो तिनजुरे अनलाइन टिभीका सञ्चालक देवेन्द्र लिम्बू सरलाई पनि यहाँ सम्मान गरिराख्नु भएको छ भने हामी सम्पूर्ण टिमलाई सम्मान गरिराख्नु भएको छ। उहाँहरूको संस्थालाई धन्यवाद दिन चाहन्छौँ। हजुर, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँले पनि यी
यहाँ यता
संस्थालाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुनेछ।
उहाँहरूलाई पनि क्रस भइसकेको छ। म यहाँको बिचमा अपाङ्ग पुनर्स्थापना तथा असहाय सेवा केन्द्र नेपाल धरानका सचिव म उमेश मिप्चनको तर्फबाट यहाँहरू सम्पूर्णलाई न्यानो अभिवादन व्यक्त गर्दै आजको यस 102औँ पटक जो अपाङ्ग पुनर्स्थापना केन्द्रबाट जुन खाद्यान्न लगायत विभिन्न सामग्रीहरू वितरण गर्ने कार्यक्रमलाई म अगाडि बढाउन गइरहेको छु। र त्यसै गरी यो कार्यक्रमलाई अगाडि बढाउनुभन्दा अगाडि हाम्रो संस्थालाई कार्यक्रमको अध्यक्षता गरिदिनको निम्ति संस्थाका अध्यक्ष हुनुहुन्छ डम्बर कुमारी श्रेष्ठज्यू हुनुहुन्छ, उहाँलाई म हार्दिक अनुरोध गर्दछु यो समय।
हजुर,
र त्यसै गरी आज हामीले हाम्रो यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा क्लोथ फाउन्डेसनका संयोजक अध्यक्ष हुनुहुन्छ श्री विनय प्रधानज्यू हुनुहुन्छ, उहाँलाई हामी प्रमुख अतिथिको रूपमा आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्छु। र त्यसै गरी हाम्रो बिचमा समाजसेवी तथा हाम्रो संस्थाका सल्लाहकार पनि हुनुहुन्छ श्री अशोक कुमार अग्रवालजी हुनुहुन्छ, उहाँलाई म हार्दिक स्वागत गर्दछु यो समय। र त्यसै गरी हाम्रो बिचमा मन कला राई समाजसेवी हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्दछु यो समय। र त्यसै गरी हाम्रो बिचमा मिडियाबाट आउनुभएको तिनजुरे अनलाइन टिभीका देवेन्द्र लिम्बूज्यू हुनुहुन्छ, उहाँलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ यो समय र उहाँको सम्पूर्ण टिमलाई पनि स्वागत गर्दछौँ। र त्यसै गरी इटहरी न्युजबाट विक्रम लिम्बूज्यू हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्दछौँ। यहाँ आइपुग्नु भएको छ, उहाँहरू पनि आज जोडिनु भएको लागि हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद यो समय व्यक्त गर्दछौँ।
सबैजना।
र त्यसै गरी हाम्रो बिचमा उपाध्यक्ष हुनुहुन्छ संस्थाका श्री भीमबहादुर देवानजी हुनुहुन्छ, ललित देवान, उहाँलाई म हार्दिक स्वागत गर्छु यो समय। र त्यसै गरी हाम्रो संस्थाका कार्य समिति सदस्य हुनुहुन्छ उदास चन्द्र तामाङजी हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्दछौँ यो समय, यहाँ अहिले कता आउनुभएको छ। र त्यसै गरी संस्थाका कार्य समिति सदस्य आशा राईजी हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्छौँ यो समय। र त्यसै गरी संस्थाका संस्थापक अध्यक्ष तथा कार्यकारी निर्देशक श्री सुनिल खड्काजी हुनुहुन्छ, उहाँलाई पनि हामी हार्दिक स्वागत गर्छौँ यो समय। र त्यसै गरी हाम्रो बिचमा के मन
सबिना राई।
सबिना राई, हजुर, हाम्रो समाजसेवी सबिना राईजी हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्छौँ यो समय। र त्यसै गरी संस्थाका हाम्रो संस्थामा हाम्रो एकजना व्यक्तित्व हुनुहुन्छ जो चाहिँ हाम्रो संस्थालाई यसरी अहिलेसम्म सेवा पुर्याइरहनु भएको छ, विभिन्न कामहरू गर्नुभएर हाम्रो देवीराम राईज्यू पनि हुनुहुन्छ है। उहाँ संस्थाको प्राविधिक रूपमा विभिन्न व्हिलचेयरहरू लगायत यी सबै सामग्रीहरू निर्माण गर्नुहुने व्यक्ति हुनुहुन्छ, उहाँ देवीराम राईज्यू हुनुहुन्छ, उहाँलाई पनि हामी हार्दिक स्वागत गर्छौँ यो समय।
हजुर हजुर
र त्यसै गरी हाम्रो संस्थाका कार्यालय सहयोगी हुनुहुन्छ बिन्दा राईजी हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्दछौँ यो समय। र त्यसै गरी हाम्रो समाजसेवी उहाँ तरारा इटरी 20बाट पनि आउनुभएको छ, उहाँ भीमबहादुर तामाङजी हुनुहुन्छ, उहाँलाई पनि हामी हार्दिक स्वागत गर्छौँ यो समय। र अन्य जति पनि उपस्थित हुनुभएका महानुभावहरू, व्यक्तित्वहरू हुनुहुन्छ, जतिजना यहाँ उपस्थित हुनुहुन्छ सबैजनालाई यथास्थानमा म हार्दिक हार्दिक स्वागत गर्दै अब कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छौँ। र यस समय हाम्रो केही खादाहरू रहेको छ, सबै नपुग्न पनि सक्छ है, तर जति पुगिन्छ त्यति मात्रै गरौँ है। खादाले भन्दा पनि हामी कामले चाहिँ बढी गर्ने संस्था भएको कारणले हामी खादालाई भन्दा बढी कामलाई चाहिँ हामी प्रायोरिटी दिन्छौँ, तर पनि हामी खादाद्वारा पनि सम्मान गर्नेछौँ यो समय। होइन ठिक छ, त्यतैबाट गाह्रो हुन्छ होला,
त्यो चिप्लिन्छ, त्यो चिप्लिन्छ, यसलाई यता
ठिक हुन्छ।
खाद्यान्न वितरण कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथि र सम्पूर्ण अतिथिगणहरू लगायत आजको यस कार्यक्रममा खाद्यान्न लिनका लागि आउनुभएका सम्पूर्ण महानुभावहरू लगायत मिडियाबाट पाल्नु भएका सम्पूर्ण सर म्याडमहरूलाई आजको हाम्रो यस कार्यक्रममा चाहिँ मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। यो समय हाम्रो स्वागत मन्तव्य पनि व्यक्त गरिसक्नु भएको छ र छोटो आफ्नो भनाइ को निम्ति म अरूलाई भन्दा पनि हाम्रो सर बोल्नु सर एकछिन छोटो हुन्छ, डाइरेक्ट म प्रमुख अतिथिज्यूलाई नै म यो समय प्रदान गर्नेछु, उहाँले आफ्नो मन्तव्य राख्नुहुनेछ। म यस समय हाम्रो विनय प्रधान सर हुनुहुन्छ, उहाँ वरिष्ठ मिडियाकर्मी पनि हुनुहुन्छ, एभनिज टेलिभिजनमा धेरै अगाडिदेखि उहाँ कार्यरत हुनुहुन्छ। करिब करिब
तपाईँभन्दा पनि अझ विपन्न, अझ चाहिँ जसको घरमा चुल्हा बल्ने गाह्रो भएको छ अथवा अशक्त छ, बिरामी भएर लडेको छ, काम गर्नु सकिरहेको छैन, त्यस्तो व्यक्तिलाई त्यस्तो समुदायमा कोही छ भने तपाईँले त्यो सहयोग गरेर तपाईँले पनि सक्नुहुन्छ है सहयोग गर्नु। किनभनेदेखि हामीले बाँडेर खायौँ भनेदेखि त सधैँभरि पुग्दो रहेछ नि, हैन? उहाँले 102 पटक बाँड्न सक्नुभयो भनेदेखि तपाईँले यहाँबाट लगेको 25 केजी चामलबाट त्यो अरू खाद्यान्न चिजहरूबाट थोर थोरै भए पनि लु मैले यसरी पाएँ, तपाईँ पनि यति खानुहोस् है, तपाईँ बिरामी हुनुहुँदो रहेछ भनेर तपाईँले पनि तपाईँको तर्फबाट पनि एउटा उदार भावना राखिदिनु होला। राख्नु नराख्नु तपाईँहरूको आफ्नो ठाउँमा छ, तर हामी सधैँभरि यो अनुरोध गर्छौँ है, तपाईँले पनि कमसेकम दिन जान्नुभयो भनेदेखि आखिरी दिनेको त सधैँ भण्डार कहिले नरितिने रहेछ भन्ने त हामीले यही उदाहरणबाट देखिसकेका छौँ। त्यसैले गर्दा तपाईँहरूले पनि एउटा सानो उदार भावना राखिदिनु होला भन्ने अनुरोध गर्दै मेरो दुई शब्द यहीँ अन्त गर्दछु। धन्यवाद, नमस्कार।
अशोक कुमार अग्रवाल हाम्रो समाजसेवी सरको तर्फबाट चाहिँ हाम्रो सिस्टरको नाम फेरि भन्नुहोस् त।
मेरो विष्णु राई।
विष्णु राई सिस्टरलाई चाहिँ उहाँले सहयोग गर्दै हुनुहुन्छ। ठिक छ, एकदमै धन्यवाद दिन चाहन्छौँ उहाँलाई।
हुन्छ, हामी ताली बजाउने छौँ, उहाँले प्राप्त गर्दै हुनुहुन्छ यो।
ल ओहो, ए हे हजुर हजुर सही, ल एकदमै ल
र दिपेन तामाङ हुनुहुन्छ, उहाँलाई औषधि।
यसलाई हजुरले राम्रो सिप सिकेर होइन।
दिपेन तामाङ को हुनुहुन्छ?
त्यहाँ म अलिक साह्रो भएर
एक्टिभ हुनुहुन्छ।
हजुर
हस्पिटल गएछ, हस्पिटल छ।
स्वास्थ्य बिमा लिने कोही हुनुहुन्छ अहिले?
नेपाल सरकारको स्वामित्वमा रहने गरी अब आउने जेठ अथवा यो वर्ष भएन अर्को वर्षको लागि सिटिभिटीसँग स्केल लिनको लागि उहाँ तयारी हुँदै हुनुहुन्छ।
स्वास्थ्य बिमा त ए यो छ सर, त्यो अस्ति मुटु रोगी त्यो भाइ छ नि, भीमबहादुर, ए भक्तबहादुर विश्वकर्मा
उहाँ अझ आउनु भएको छैन, तर म लिन्छु यसलाई।
र अर्को अब एक वर्षपछि उहाँ चाहिँ नेपाल सरकारको एउटा प्रशिक्षकको रूपमा उहाँलाई हाम्रो संस्था मार्फत देख्नको लागि पनि शुभकामना दिन चाहन्छु।
एकदमै एकदमै एकदमै। सिर्जना विश्वकर्मा
82-83 वर्षको।
को हुनुहुन्छ सृजना विश्व?
आउनुहोस्, ढिला नगरिकन। अलिकति हाम्रो होइन अब धेरै ठाउँमा जानुपर्ने हुन्छ, त्यस कारणले।
रूपा विक,
रूपा विक
रूपा विक
आउँदै हुनुहुन्छ हाम्रो रूपा विक सिस्टर।
करुणा करुणा
अब लाइनै आउनु है।
हजुर लाइनै आउनुहोस्।
करुणा विश्वकर्मा,
करुणा विश्वकर्मा। दर्शकबिन पक्कै पनि यहाँ सबै अशक्त परिवारहरू हुनुहुन्छ। हेर्नुहोस्, आज यी अपाङ्ग
शान्ति चौधरी, शान्ति चौधरी
पुनर्स्थापना तथा असहाय सेवा केन्द्र यी संस्थालाई हेर्नुहोस्, आज यी संस्थाले हामीलाई यस्तो शिक्षा सिकाउनु भएको छ है। हामीलाई एकदमै जान्नुपर्ने, मान्छेको जीवनमा बुझ्नुपर्ने शिक्षा सिकाउनु भएको छ।
यहाँ आउनु न, यहाँ
यता आउनुहोस्, यता आउनुहोस् तपाईँ। हाम्रो चाहिँ यी नानी चाहिँ मास्क खोल्नु। यी नानीलाई हामीले भिडियो बनाएको थियौँ है। यी नानीको लागि चाहिँ आज यहाँ केही सहयोगहरू गर्दै हुनुहुन्छ। उहाँलाई संस्थालाई, उहाँहरूको संस्थालाई धन्यवाद दिन चाहन्छौँ।
ल हुन्छ, धन्यवाद।
ल यता आउनु।
अरू कोही छुट्नु भएको छ यहाँ? कोही छुट्नु भएको छ?
छ जानुहोस् त।
के नाम उहाँको? के नाम हो?
तुलसा विक पहिले
दमाई
तुलसा विक।
तुलसा दर्जी। ल
दमाई लेखेको छ नागरिकतामा दमाई।
ए दमाई नै ल।
खोइ यहाँ छैन,
आँखाले देख्नुभयो नि अब उहाँ सरलाई बिमा बनाएपछि आँखाको अपरेसन भएन।
बनाइदिनुहुन्छ।
बनाइदिएको छ त,
अर्को मान्छे आएन भने त ठिकै।
हो
बनाइदिएको छ।
मलाई नै वडाले त बनाइदिएको छ कि मेरो आँखा अपरेसन गर्नु पनि 25,000 भन्छन्, एक रुपियाँ
ए
होइन,
पैसा ऊ
अब आँखा अपरेसन गर्नु
एउटा गर्नुभयो
जालो काट्नलाई
अनि अस्ति गएर जानु होइन,
पैसा भए पो जानु त पर्ने।
होइन, एउटा गरेको होइन, पहिले
हाम्रो यति नै हो अब।
अहिले यति नै हो।
अपरेसन त गरेको कि जालो त काट्नु पर्ने।
एउटा गरेको
सिद्धेछ सर अहिले।
ए ल
अब फेरि पछि
होइन, एउटा झापाको हो, एउटा
ल
म त 5 नम्बरबाट।
भइहाल्यो। अब एउटा रह्यो होइन, एउटा मैले
त्यहाँबाट लानु ल। भयो सक्यो।
यता यता यहाँ आउनुहोस्।
ल
एउटा दुईटा रहेछ, अब एउटा जान्छ उता।
ल ठिक छ। हाम्रो कार्यक्रमलाई अब यसैमा अब हामी टुङ्गाउन लाग्यौँ है। पक्कै पनि अपाङ्ग पुनर्स्थापना एउटा हाम्रो संस्थालाई चाहिँ यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। आज सिकाउनु भएको छ यो शिक्षा, त्यस कारणले सम्पूर्णलाई धन्यवाद दिँदै विशेष गरी हाम्रो सर हजुरलाई धेरै धेरै धन्यवाद है।
मेरो तपाईँहरूलाई धेरै धेरै
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि तपाईँले आज यी यस्ता असहाय गरिब दुखी अपाङ्गहरूको सेवा गर्नुभएको छ है। आज घाँस बाँस जुटाइदिनु भएको छ। तपाईँलाई यसरी अघि पनि मैले भनिसकेँ, बाँडेर कहिले नसिदियोस् है, दिएर जहिले पुगिराखोस्। तपाईँले एक हातै दिनुहुन्छ र तपाईँको जीवनमा सधैँ सदाबहार सधैँ चाहिँ आशिष मिलिराखोस् है। तपाईँको आउने बाटो पनि आइराखोस्, तपाईँले दिने सहयोगबाट पनि तपाईँको कहिले नसकियोस्, यति भन्न चाहन्छु सर तपाईँलाई है।
धन्यवाद हजुर।
फेरि पनि तपाईँसँग म भेट्ने नै छु। नमस्कार सर, हजुरको शुभ नाम?
नमस्कार, अशोक कुमार अग्रवाल।
हजुरले त धेरै चाहिँ सेवाहरू गरिराख्नु परेको छ गरिब दुखी असहायहरूलाई चाहिँ, असहायहरूको एउटा चाहिँ भनौँ न एउटा छानो बनिकन, एउटा असहायहरूको गरिबहरूको एउटा चाहिँ खम्बा बनिकन उभिनु भएको रहेछ। अहिले भर्खर उहाँ सरले नै हामीले सम्पूर्ण जानकारी गराउनु भयो। हाम्रो आँखाले देख्यौँ हामीले यहाँनिर तपाईँले हरेक चाहिँ असहाय गरिब दुखी अपाङ्गहरूलाई केही प्रदान गर्नुभएको, केही खाद्यान्नहरू होइन, केही चाहिँ उहाँहरूले गरी खाने भनौँ, केही चाहिँ मिसिनहरू तपाईँले सहयोग गर्नुभएको, तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ। र सर अब हामीले यी नानीहरू ल्याएको छौँ यहाँनिर होइन, तपाईँहरूको संस्थाले पनि केही सहयोग गर्नुभएको छ र यी नानीको लागि हजुरले देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोगको आह्वान गर्नु पर्दाखेरि कसरी गर्नुहुन्छ?
म यही भन्छु कि अब कोही पनि गरिब दुखी छ भने त्यसलाई तपाईँ हामी सबै मिलेर अलिअलि सहयोग गरिदियो भने पनि उद्धार हुन्छ नि, त्यो काम गर्नुपर्छ।
केही भन्न चाहनुहुन्छ?
हजुर, मेरो धरान 1 पर्छ।
हजुरको घर चाहिँ कहाँ हो भन्नुभयो? ए धरान 1मा।
हजुर,
ठिक छ। र सर हामीले यी नानीको लागि अब हजुरहरूले पनि धेरै पहल गर्नुभएको छ होइन, धेरै चाहिँ सहयोग गर्नुभएको छ। अहिलेको अवस्थामा तपाईँको 2.3 मिलियन लगभग 5 मिलियन भिडियो भाइरल भयो नानीको होइन, त्यत्रो भाइरल हुँदा पनि तपाईँको 33,000 मात्रै सहयोग आयो होइन। हजुरले पनि त केही आह्वानहरू गर्नु सक्नुहुन्छ होला देश विदेशमा रहनुहुने?
देश विदेशमा रहनुहुने सम्पूर्ण मानवहरूलाई चाहिँ प्यारी बालिकालाई चाहिँ थोरै थोरै भए पनि सहयोग गरेर चाहिँ बालिकाको चाहिँ उपचारमा चाहिँ सहयोग गरिदिनु होला म हार्दिक अनुरोध गर्दछु। किनभने अब यो उपचार भनेर धेरै महँगो पनि भइसकेको छ।
हजुर
एउटा अहिले अब अहिलेको अवस्थामा उपचार गर्नको लागि धेरै खर्चालु भएकोले गर्दाखेरि अब नानीको अब आर्थिक अवस्था धेरै नाजुक छ। अब उहाँबाट सरहरूले अब खाद्यान्न लिनको लागि पनि आउनुपर्ने अवस्था भएकोलाई अब श्री अशोक कुमार अग्रवाल सरले खाद्यान्न सहयोग गरिदिनु भएको छ। अब स्वास्थ्य बिमाको पनि कुरा आइरहेको छ, बिमा बनेको छैन त्यो पनि हामी बनाइदिने भन्नुभएको सरले नै। अब त्यसको लागि अब सम्पूर्ण महानुभावहरूलाई, देश विदेशका महानुभावहरूलाई चाहिँ म सुनिल खड्का यस अपाङ्ग पुनर्स्थापना अस्थायी सेवा केन्द्र धरानबाट चाहिँ नानीलाई चाहिँ आर्थिक सहयोग गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सर,
एकचोटि तपाईँले प्रत्यक्ष चाहिँ देश विदेशबाट सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाले हेरिराख्नु भएको छ। आज यी नानीको लागि के के सहयोग गर्नुभयो त्यो पनि खुलासा खुलाइदिनु न।
आज हामीले अशोक सरको तर्फबाट खाद्यान्न सामग्री उपलब्ध गरायौँ होइन। अब एक बोरा 25 केजी चामलै छ, दाल, तेल, चना, मटर सबै त्यसमा छन्। र नानीको अपरेसनको लागि चाहिँ काठमाडौँमा जाँदाखेरि अहिले भर्खरै मैले प्रफुल्ल शर्मा सरलाई चाहिँ सम्पर्क गरेँ। उहाँ चाहिँ सुषमा कोइराला प्लास्टिक सर्जरी हस्पिटलको चाहिँ मेडिकल डाइरेक्टरै उहाँ हुनुहुन्छ, प्रमुखै उहाँ हुनुहुन्छ। उहाँलाई गर्दाखेरि मलाई आधी घन्टाको मलाई समय दिनुहोस्, मैले पठाइसकेँ।
ए फोटो पठाइसक्नुभयो?
अब यहीँ छ सरलाई म देखाएँ, किन यो देखाउनै पर्छ होइन।
ए हजुर हजुर हजुर,
एकदम राम्रो छ,
हेर्नुहोस् आज एकदमै हामीलाई
यहाँ हेरिदिनुहोस् है। अब यहाँ
ए पठाइसक्नुभयो।
प्रफुल्ल सर, नमस्कार सर, नानीको नाकको समस्या सर अति विपन्न हुन्, मलाई सरले कल गरिसक्नुभयो अनि म अहिले डक्टरलाई पठाइसकेको छु।
ए हजुर हजुर, एकदम तपाईँलाई हजुर
प्लास्टिक सर्जन डक्टरले मलाई खबर गरेपछि म तपाईँलाई खबर गर्छु अनि नानीको ल्याउने व्यवस्था गरौँला।
हजुर हजुर
अलिकति वडाहरूको चाहिँ कागजपत्र के के चाहिन्छ गरिबीको चाहिँ त्यो चाहिँ तपाईँ बन्दोबस्त गर्दै गर्नुहोस् है भन्ने जस्तै कुरो गर्नुभएको छ मलाई।
हजुर ए हजुर, वडाको भन्नाले उहाँहरूकै वडाको गर्नु पऱ्यो होला होइन?
गरिबीको अब योहरू सबै गरिब हो।
ए सुन्दै हुनुहुन्छ तपाईँले?
हजुर।
सुन्दै हुनुहुन्छ नि?
हजुर।
भनिदिनुहोस् न, उहाँले पनि बुझाइदिनुहोस्। उहाँ
मैले चाहिँ प्रफुल्ल शर्मा सर हुनुहुन्छ, सुषमा कोइराला प्लास्टिक सर्जरी हस्पिटलको चाहिँ म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ, हस्पिटल त्यहाँ निर्देशक हुनुहुन्छ।
प्रफुल्ल शर्मा।
उहाँ सरलाई चाहिँ म सुषमा कोइराला साँखु,
हस्पिटल कहाँ? काठमाडौँ? ए हजुर।
यो गर्ने लगभग मलाई जहाँसम्म लाग्छ साँखुमै गर्छ। यो अनुहारको त रिकन्स्ट्रक्सन सर्जरी हुनु पऱ्यो नि त।
हजुर।
अनि मैले त्यहाँ सरलाई अघि पठाएको पनि, म त्यहाँ हुँदा म गफ पनि गरेको थिएँ सरसँग। मैले बाहिर छु सुनिलजी, मलाई फोटो पठाइसक्नु, मैले हेरेँ, अब म यो चाहिँ प्लास्टिक सर्जनलाई पठाइदिन्छु, उहाँले हेरेर यो कसरी अपरेसन गर्नुपर्छ के गर्नुपर्छ अनि उहाँले मलाई भन्नुहुन्छ, त्यो पछि म तपाईँलाई भनौँला ल, अलिकति समय दिनुहोस् ल भन्नुभएको थियो कि सायद आज पनि हुनसक्छ भोलि पनि हुनसक्छ होइन। अब तपाईँहरू पनि तयारी चाहिँ गर्दै गर्नुहोस्।
तयारी गर्दै गर्नु,
हामीले 25,000 रुपियाँ हामी दिन्छौँ, गाडी टिकट भाडा काटिदिन्छौँ, यहाँबाट 20,000 हातमा छ थमाइदिन्छौँ, अनि त्यहाँ बस्ने खाने त्यो सबै हामीले मिलाइदिन्छौँ।
ए उहाँ काठमाडौँमा।
बुझ्नुभयो?
अर्को उपाय छैन नि।
हजुर हजुर।
हजुर।
अब डक्टर, अब यो खालको डक्टर अब तपाईँले गर्नु पऱ्यो नि, यो विराटनगरमा, विराटमा छ, विराटमा धेरै महँगो छ,
विराट टिचिङ।
त्यो धेरै महँगो छ। त्यहाँ त तपाईँको चाहिँ झन्डै 4-5 लाखभन्दा बढी लाग्छ।
ए
ओहो, एकदम एकदम।
अब लानु पऱ्यो यो त अब सुषमा कोइराला प्लास्टिक सर्जरी हस्पिटल, त्यहाँ च्यारिटी गराउनु पर्छ क्या। यो दबाई पनि धेरै महँगो छ, झन्डै 1-1.5 महिना 2 महिना बस्नुपर्छ। त्यहाँ मैले अस्ति हामीले एउटा बिरामी दुईवटा हात डढेको थियो, त्यो भाइको चाहिँ अब धेरै उमेर खाएको केटा, 32, 28-32 वर्षको, त्यो भाइको पनि सबै छुट गरेर सरहरूले सबैले साथीहरूले सबैले सहयोग गर्नु हुँदाखेरि 4.5 लाख रुपियाँ तिर्नु पऱ्यो त्यो 3 महिनाको।
हजुर। ए हजुर।
अझै तपाईँ काठमाडौँको त खाने त हाम्रो सस्ता थियो, खानु बस्नु फिजियो सबै त्यहाँ फ्री भयो 1.5 महिना। त्यहाँ 3 महिना बस्दाखेरि तपाईँको दिनमा एउटा मान्छेले 700 रुपियाँ खाँदो रहेछ, दुईजना 1400 रुपियाँ खानै पऱ्यो, नास्ता खानै पऱ्यो। अब दबाई फेरि डढेको दबाई यति महँगो हुन्छ, अपरेसन 4चोटि अपरेसन गरेको, अपरेसन खर्च त्यति महँगो छ। त्यसले गर्दा यो नानी धेरै महँगो छ, यो मिलाउनु पर्छ, च्यारिटी मिलाउनु पर्छ। त्यसको लागि नानीको उयो चाहियो, केही दबाई किन्नु पर्यो, खानु।
के डकुमेन्ट्सहरू के के चाहियो भन्नुभयो सर? वडाको
सर वडाको अब गरिब हो, उहाँको केही पनि छैन, अति विपन्न भनेर
विपन्नको, अति विपन्नको कागज बनाउनु पर्यो वडाबाट।
बनाइराख्नुहोस् यहाँ।
हजुर, सिफारिस।
सिफारिस बनाउनु पर्यो।
हजुर
उहाँ सरले मलाई कल गर्छु भन्नुभएको छ, डक्टर सल्लाह गरेर, अनि त्यो टाइम निकाल्नु पऱ्यो, कहिले बोलाउने, त्यहाँको डक्टर टाइम हेर्नु पऱ्यो।
हो हो हो, एकदमै।
त्यो तयारी चाहिँ गर्नु सरको नम्बर मसँग छ, म भनिहाल्छु।
हजुर हजुर, हजुरले पनि लिइराख्नु न सरको नम्बर लिइराख्नुहोस् त। पक्कै पनि हामी नम्बर पनि आदान प्रदान गर्नेछौँ, किनकि हामीले गर्नुपर्छ त यस्तै नानी बाबुहरूको सहयोग गर्नुपर्छ। हेर्नुहोस् आज स्कुल पनि जान सकेको छैन यी नानी, हेर्नुहोस् है। अब स्कुल जाँदाखेरि होइन सर, स्कुल जाँदाखेरि
हजुर भन्नुहोस् त हजुरको नम्बर।
मेरो 98 053
053
678
678 43।
43 सुनिल खड्का।
हजुरको नम्बर दिनुभयो होइन?
मेरो
त्यो नम्बर सेभ गर्नुहोस्। उहाँ के तपाईँले नजानेको कुरामा उहाँलाई फोन गर्नुहोस्, उहाँले सरसल्लाह दिनुहुन्छ, हो कि होइन?
हजुर।
जानेको कुरा त भन्नु पऱ्यो, हो कि होइन सर? उहाँ
नाम के पो भन्नुहोस् न?
सुनिल खड्का।
सुनिल खड्का।
हामी टिकट काटिदिइहाल्छौँ, नानी र नानीको आमा र एकजना उहाँ तपाईँहरू जानुहुन्छ होला नि छैन लिएर।
हजुर हजुर,
पछि नानीलाई त्यहाँ छोडिदिएर तपाईँहरू फर्किँदा भइहाल्छ।
भइहाल्यो।
नानीले त बस्ने खाने सबै त्यहाँ।
र नानीलाई कस्तो कस्तो असहज भइरहेको छ चाहिँ सर सोधिदिनुहोस् न तपाईँले नानीलाई
केही समस्या भइरहेछ नानी?
के के हुन्छ भन्नु सरलाई।
दुख्छ यहाँ थोरहरूले र जिब्रो।
दुखिरहेछ
यहाँ हेर्नु न, हेर्नुहोस् न, त्यो ओठ चाहिँ चिरिएको छ भित्र।
है?
हजुर, अनि यो पिप जमेको कि के हो ओठमा, पिप जमिँदा पिलिरहेको जस्तो छ होइन। यस्तो पिलिँदा त कति दुख्छ। यो नानीले खाना पनि खानु छोडेछ क्या अहिले दुखेर नै।
फेरि राम्रो हुन्छ सर, अपरेसन गर्दा राम्रो
हजुर, यो हामीले अपरेसन गर्न पायौँ भने पक्कै नै यो नानीको ठिक हुन्छ होइन। त्यसले गर्दाखेरि हामीलाई सहयोगको चाहिँ एकदम विपन्न परिवार भएको कारणले सहयोगको चाहिँ एकदमै जरुरत छ। त्यस कारणले जतिजनाले तपाईँहरूले हेर्दै हुनुहुन्छ, तपाईँले यो भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। पैसै दिएर मात्र चाहिँ सहयोग हुँदैन। तपाईँहरूको एक एक लाइक, एक एक कमेन्ट गर्नुभयो भने, सेयर गर्नुभयो भने भिडियो भाइरल भएर सहयोगी दातासम्म पुग्नेछ। त्यस कारणले सहयोगी दातासम्म पुगिसकेपछि यी नानीको सहयोग चाहिँ भइसकेपछि पक्कै पनि उपचार हुन्छ भन्ने हामी पुनः आश गर्छौँ। र सर हामी फोन मार्फत हामी कुराकानी गर्दै गरौँ होइन। अनि कहिले लाने, के गर्ने, कसो गर्ने, कति उठ्छ होइन। अब अझै पनि उठ्छ होला सहयोग त, भर्खर मात्रै भिडियो एउटा भिडियो मात्रै प्रसारण भएको छ, आज धेरैवटा भिडियो भइरहेको छ होइन। अझै सङ्घ संस्थाहरूले मसँग कुराकानी गर्दै हुनुहुन्छ, हामी पनि सहयोग गर्छौँ, हामी पनि उठाउँदैछौँ भनेर भनिराख्नु भएको छ। अब हेर्दै लैजाउँ होइन। अब गर्नुपर्ने नै यस्ता चाहिँ नानीहरूलाई हो होइन। यी नानीको त भविष्य र लङ्गै बाँकी नै छ, अझै बाँकी नै छ होइन।
हुन्छ।
अब अहिलेको उमेर भनेको एउटा शिक्षा पाउने उमेर हो, शिक्षा लिने उमेर हो। यो उमेरमै शिक्षा पाएन भने त गाह्रो हुन्छ है। इम्पोर्टेन्ट भनेको शिक्षा हो है। त्यस कारणले हामी तपाईँ हामी नै हो चाहिँ उहाँको लागि अब चाहिँ यो सहयोगको अभियान चाल्दै गरौँ, चालौँ भनौँ न होइन। ठिक छ सर, हामी तपाईँहरूसँग जोडिँदै गर्छौँ है त।
धेरै धेरै धन्यवाद सर। सरले आइदिनु भयो आज, मलाई कति खुसी लाग्यो।
हजुर,
कमसेकम सरले जुन गर्नुभएको योगदान थियो नि, आज 102 पटक भनेपछि महिनाका 40जना भन्दा अब 100 भन्दा अब कति भयो त्यो मैले अलिक क्यालकुलेटर हिसाब गर्नुपर्छ कि।
एकदमै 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 हजुर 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 हजुर
त्यत्रो सहयोग गर्नुभयो, एउटा एकजना व्यक्तिले यसरी सहयोग गर्नुभएको धेरै ठुलो कुरो नि।
हो हो
मान्छे गोजीबाट साँच्चै नै चिया खाँदाखेरि त भर्सक साथीलाई खुवाउन नपाए हुन्छ भन्ने दिल खोलेको त सरको मुटु कस्तो रहेछ त्यो चाहिँ मैले अगाडि चाहिँ भन्नु हुँदैन थियो होइन, पछाडि भन्नु, त्यही पनि अब अगाडि चाहिँ आज सर मलाई अचम्म लागिरहेछ क्या।
हो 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 एकदमै हो हो एकदमै उहाँलाई एउटा
सायद सरको ठाउँमा म पनि यस्तो गर्न सक्दिनँ थिएँ होला कि गर्थेँ कि सक्दिनँ थिएँ होला म, किनभने मेरो विभिन्न इच्छा हुन्थ्यो, म अझै राम्रो गाडी किन्थेँ, जग्गा किन्थेँ, घरमा फर्निसिङ गर्थेँ होला, छोराछोरीलाई यो गरिदिन्थेँ होला, त्यो गरिदिन्थेँ होला।
हो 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 हो
तर उहाँको छोराछोरी पनि दिनुहोस् भन्नु हो क्या।
एकदम एकदम हो हो एकदम एकदम उहाँलाई हामी मनैबाट धन्यवाद दिन चाहन्छौँ।
सरले देख्नु भएको छैन होला होइन, देख्नुभयो थाहा पाउनुहुन्छ।
हस् सर है, एकदमै ल सम्पूर्ण हामी बिदा चाह्यौँ। हस्त नमस्ते सेवा।
धेरै धेरै धन्यवाद सर, यहाँसम्म आइदिनु भयो सर, हामीलाई साह्रो खुसी लाग्यो।
हस् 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 सर, हस् धन्यवाद।
र नानीको छिट्टो पनि राम्रो शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्छौँ।
हस् हस् सर, हस् हस् धन्यवाद।
सर त्यो बिमा छ भएको छ छैन यसो बुझिदिनु सर, छैन भने तुरुन्तै बनाइदिइहाल्छु।
हस् हुन्छ, तपाईँले बिमा बुझिदिनु ल।